बालीघरे प्रथा छाडेर व्यावसायिक रूपमा काम गर्दै आएका दर्जनौं टेलरिङ तथा कपडा व्यवसायी भ्याटमा अनिवार्य जानुपर्ने अवस्था आएपछि निराश भएका हुन्। यो व्यवस्था लागू गरिएपछि उनीहरू व्यवसाय नै छाडेर पुनः बालीघरे प्रथामा नै फर्किनुपर्ने बाध्यता सिर्जना भएको गुनासो गर्छन्। साथै उनीहरूले यो व्यवस्था परिमार्जन नगरिए केही थान सिलाइ मेसिन कर कार्यालयमा लगेर बुझाउन बाध्य हुने बताउँछन्।
नगरपालिकालाई तिर्नुपर्छ, मैले गर्न के तिर्ने कर तपाईँको आज कर कार्यालयलाई तिर्नुपर्छ, मैले तिर्ने कर आज तपाईँको घरेलु कार्यालयलाई तिर्नुपर्छ। यस्तो दोहोरो तेह्रो जुन चाहिँ नीति चाहिँ अवलम्बन गरेको छ, यो पनि बेठिक छ।
कर तिर्ने भन्दैमा हामी अब दूर दराजमा बसेर काम गर्ने त परम्परादेखि आएको चलिआएको के अरे त्यो व्यवसायलाई गर्दै आएको व्यवसायलाई चाहिँ यस्तो करमा लग्दाखेरि चाहिँ हामीलाई धेरै घाटा परेको छ।
राजधानीमा दैनिक लाखौंको व्यवसाय गर्नेसँग केही थान कपडा ल्याएर बेच्नेलाई भ्याटमा लैजानु भनेको फेरि बालीघरेमै फर्काउने षड्यन्त्र भएको उनीहरूको आरोप छ। भ्याटमा लैजाने गरेको निर्णय परिवर्तन हुनुपर्ने टेलरिङ व्यवसायी सङ्घको भनाइ छ।
पनि त्यो एउटा चाहिँ अरू यो ब्युटिसियनको जस्तै हाम्रो जुन एउटा थ्रेस होल्डमा राखेर त्यसमा चाहिँ लैजाए हामी चाहिँ जति सक्दो हुन्छ हामी चाहिँ अब पानमा अनिवार्य छौँ, भ्याटमा हाम्रो
बागलुङ सदरमुकाममा एक दर्जनभन्दा बढी टेलरिङ व्यवसायीले 100 जना भन्दा बढी युवा स्वरोजगार भएका छन्। सरकारले व्यवसायीसँग कर सङ्कलन गर्नुपर्छ, तर कर लगाउँदा थ्रेसहोल्डको आधारमा लगाउँदा त्यो वैज्ञानिक मात्र नभई प्रभावकारी पनि हुने उनीहरूको भनाइ छ।